नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीले आज अर्थात् फागुन 26 गते बृहत विज्ञान प्रदर्शनी एवं कला प्रदर्शनी कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्ति राज नेपाल सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्ते, धन्यवाद सर।
बृहत विज्ञान तथा कला प्रदर्शन चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदमै एक्साइटेड, एकदमै वन्डरफुल, एकदमै खुसी, एकदमै चुनौती, किनभने नामैले पनि विज्ञान वा वैज्ञानिक कला प्रदर्शनी नाम जोडिसकेपछि यो विज्ञानले आविष्कार गरेका सामग्रीहरूलाई विद्यार्थीहरूले डोमेस्टिक मेटेरियल्सहरूको प्रयोग गरेर पुनरुत्पादन, रिप्रोडक्सन गर्ने जुन एउटा ल्याकत देखाएका छन्, त्यो एकदमै चुनौतीपूर्ण र खुसीको कुरो।
तयारी कहिलेदेखि थियो सर?
तयारी यो बढीमा 2 हप्ता जतिको समय उनीहरूले खर्च गरे। 2 हप्ता जतिको समयमा उनीहरूलाई योचोटि अलिक डिफ्रेन्ट रह्यो। गत साल पनि हामीले फर्स्ट सिजनमा पनि यो खालको साइन्स एक्जिबिसन गरेका थियौँ, तर योचोटि अलिकति साइन्ससँग आर्ट पनि जोड्ने भनेर साइन्स एन्ड आर्ट एक्जिबिसन गर्ने हाम्रो प्लान पनि थियो र त्यस्तै रहे पनि। र हरेक मटेरियल्सलाई उनीहरूले आर्टिस्टिक वेबाट एक्सपोज गरे, त्यो सबभन्दा उनीहरूको राम्रो एउटा च्यालेन्जको कुरा थियो। र पठन पाठनका सवालमा शिक्षकले पनि सपोर्ट गर्नुभयो र उनीहरूले सेल्फ यो चाहिँ प्रोडक्सन हो उनीहरूको। उनीहरूले गुगल हेरे, युट्युब हेरे, मेटेरियल आफैलाई नजिकबाट निहाले, त्यसपछि आफ्नो क्रिएटिभिटी युज गरे र अन्तिममा आजको यो रूपमा उनीहरूले आफ्नो सामग्रीलाई ल्याइपुर्याएका छन्। र प्लस इन्स्टल लगभग 80-82वटा इन्स्टल चाहिँ काउन्टेड छन्।
कतिवटा स्टल छन् सर?
नन काउन्टेड समेत गर्दाखेरि हाम्रो 110भन्दा धेरै स्टलहरू रहेका छन्। र विशेष आकर्षण पक्कै पनि भन्नुपर्छ यो हाउस वाइज, हरेक हाउस वाइज कम्पिटिसन हो।
विशेष आकर्षण आज के के छ?
हाम्रोमा तपाईँको कोट अफ आर्म्स, क्रेम्सन, लोफोफोरस र रोडोडेन्ड्रन गरी 4वटा हाउस छन्। र प्लस हामीले किन्डर गार्डनको टिमलाई पनि कम्पिटिसनमा ल्याएका थियौँ। हामीले आकर्षणमा सुरुदेखि हेर्न सक्छौँ, सुरुमा कोट अफ आर्म्स छ, त्यहाँ अगाडिपट्टि माउन्ट एभरेस्ट बनाएका छन् कोट अफ आर्म्सका भाइ बहिनीहरूले। त्यसै गरी तपाईँको स्मार्ट भिलेज, हाइड्रो पावर, यसै गरी त्यो हाइड्रोलिक डोजर, यसै गरी तपाईँको लगायतको जस्तै हाइड्रोलिक ब्रिज, स्मार्ट सिटी, सबै एक से एक आइटमहरू सबै आकर्षण कुराहरू छन्। अर्थक्वेक मोडल हाउस, यसै गरी तपाईँको green city, green village, twin tower सबैलाई चासोको विषय रहन सक्छ। Paper making machines, street light, जम्मै धरहरा, अर्थक्वेक मोडेलको चाहिँ धरहरा जुन before earthquake and after earthquake उनीहरूले त्यो सेप पनि, त्यो प्रेडिक्सन पनि युज गरेका छन्। प्लस बोटानिकल गार्डन, यसै गरी रोल मोडल हाउस, यसै गरी water dispenser, art and handicraft, cable car, यसै गरी हाइड्रोलिक ब्रिज, यसै गरी तपाईँको विन्ड मिल लगायतको स्वयम्भू स्तूपा, तपाईँको ढिकी जाँतो लगायतका जति छन्। अब जस्तै अब तपाईँको ग्रेडको कुरो गर्ने हो भने सुज ऱ्याक, यसै गरी पर्स, उनीहरूको उसमा जुन एउटा कलासँग नजिक सम्बन्ध जोडेको हुन्छ नानी बाबुहरूको, त्यो खालका जम्मै एकभन्दा बढी आइटम्सहरू उनीहरूले बनाएका छन्। र वाटर बोट हेर्ने हो भने, यसै गरी स्याम्पल हाउस, स्मार्ट हाउसको कुरो गर्ने हो भने सबै एक से एक हाउस छन्। हामीले गत साल पनि लगभग 50-52वटा इन्स्टल हामीले एक्सपोज गरेका थियौँ। योचोटि कुनै पनि आइटम दोहोरिएको अवस्था छैन, सबै नयाँ छन् र भाइ बहिनीहरू गत साल भन्दा पनि अलिक बढी उत्साहित छन् र उत्साह सँगसँगै उनीहरू आफै पनि खुसी छन्, किनभने उनीहरूको त्यो मेहनत गरेको देख्दा मात्रै पनि एकदमै खुसी लागेको छ। किनभने मेहनतमा उनीहरू धुलो पिठो भएका छन्, कतिलाई मोसो दलिएको छ, कतिको हातमा त्यो एकदम ग्लु लागेको छ र पनि उनीहरूलाई त्यो परवाह केही पनि छैन। ड्रेसमा एकदमै तपाईँको फोहोर छ र उनीहरूको एउटै मात्र मिसन छ त्यो प्रोग्रामलाई, यो मिसन, यो एक्जिबिसनको जुन मिसनलाई सफल पार्नु र अन्तत उनीहरूको यो सबभन्दा बढी सफलताको घडी हो। यसमा म पनि आफ्नो उनीहरूको खुसी बाँड्न चाहन्छु। र प्लस
कति अवलोकनकर्ताले आज भिजिट गर्नुभयो?
अलमोस्ट 1000भन्दा बढी अवलोकनकर्ताहरू आउनुभयो। हामीले कपनका विद्यालयहरूलाई इन्भाइट गरेका थियौँ र अधिकांश विद्यालयहरूमध्ये केही विद्यालयहरूमा लास्ट सन्डे पनि परेका कारणले आज केही विद्यालय आउन सक्नु भएन। तथापि प्रिन्सिपलहरू, अधिकांश प्रिन्सिपलहरूले चाहिँ भिजिट गर्नुभएको अवस्था छ र केही विद्यालयहरू जस्तै Peak Point School, Golden Garden, Dikshant School लगायतका पुष्पलाल स्कुलहरूले चाहिँ प्रत्यक्ष भिजिट गरिसक्नु भएको अवस्था छ। कतिपयलाई चाहिँ चासो राख्नुभएको छ फेसबुक लाइभ भने फेसबुक लाइभ गरिदिनुहोस् न भन्ने पनि हाम्रा शुभचिन्तक, किनभने हामीले हिजो मात्र पनि अस्तिको दिनमा त प्रेस मिट गरेका थियौँ। सबैको चासो छ शुभचिन्तकहरूले यहाँबाट तपाईँको अभिभावकहरूको जसको यहाँ एक्सेस छैन उहाँहरूले फेसबुक लाइभ वा युट्युब लाइभ वा केही न केही लाइभ गरिदिनु भइदिए हुन्थ्यो भन्दै हुन्थ्यो। अब सबै कुराहरू अलिक टाइम र त्यसको मेन पावरको पनि अभावको कारणले त्यो चाहिँ गर्न सकेन। तथापि केटिएमखबर.कमले जति हामीलाई चासो दिएर यहाँसम्म आएर चाहिँ जुन एउटा लाइभ तपाईँको टेस्टिङ गरिएको अवस्था छ, ट्रान्समिटिङ गरिएको अवस्था छ, यो सम्पूर्ण निम्ति एक्सेसको कुरा रहेको छ। र प्लस सबभन्दा राम्रो भिजिटिङ आज शैक्षिक तथा गैर शैक्षिक क्षेत्रका मान्छे, व्यक्ति, महान एउटा व्यक्तित्वहरूको पनि तपाईँको आज उपस्थिति रह्यो, अवलोकन रह्यो। यसमा विशेष गरी यसै वडाका वडाध्यक्ष, वडा प्रमुख राजु अधिकारीजीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न पनि गऱ्यौँ हामीले, समापन, उद्घाटन तथा समापन पनि गऱ्यौँ। र प्लस हामीले नगरपालिकाको शिक्षा शाखा प्रमुखलाई पनि इन्भाइट गरेका थियौँ। विभिन्न सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। टाइम बाई टाइम आफ्नो आफ्नो अनुकूलतामा अधिकांश व्यक्तिहरू, स्थानीय नागरिकहरू, अभिभावकहरू, यसै गरी शुभचिन्तकहरू आएर अवलोकन गर्दै चाहिँ यो एक्जिबिसनमा भरपुर आनन्द लिनुभएको छ र धेरैले आफ्नो ज्ञान पनि सेयर गर्नुभएको अवस्था छ। र मलाई त लाग्छ भाइ बहिनीहरूभित्र यति धेरै ट्यालेन्ट हुँदो रहेछ, यति धेरै कला र सिप रहेछ, यसलाई हामीले प्लेटफर्म दिने हो भने, अवसर दिने हो भने पक्कै पनि उनीहरूको त्यो व्यक्तित्व समयमै निखारिएर आउने रहेछ भन्ने कुराको हामीले अनुभूत गरिसकेका छौँ। र प्लस के पनि हामीले बुझ्यौँ भने यदि हामीले चान्स दियौँ भने एउटा व्यक्तिले जस्तोसुकै काम पनि गर्न सक्दो रहेछ भन्ने कुराको लेसन पनि यसबाट हामीले प्राप्त गरेका छौँ। र अर्को साल म यहीँबाटै घोषणा गर्न चाहन्छु, साम्तेन स्कुलले inter school grand science exhibition, science and art exhibition कार्यक्रमको आयोजना गर्दैछ। योचोटि वैशाखमा बन्दै गरेको क्यालेन्डरमा यो खालको कार्यक्रम पनि हामीले क्यालेन्डरमा राख्नेछौँ। र सम्पूर्ण विद्यालयका सञ्चालक साथीहरूलाई म यो पनि आग्रह गर्न चाहन्छु, वैशाखदेखि नै तयारी गर्न थाल्नुहोस् र प्रतिस्पर्धात्मक एउटा समयमा हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। हरेक कोअपरेसनभित्र हामीले सेलिब्रेसन खोज्नुपर्छ, सेलिब्रेसन गर्नुपर्छ, अनि मात्रै हाम्रो जीवनको वास्तविक अर्थ प्राप्त गर्छौँ। विद्यार्थीहरू पनि त्यस किसिमको लेसन सिक्छन् भन्न चाहन्छु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा यो विद्यालय भनेको चाहिँ एउटा बुकिस, एउटा knowledge receiving and taking and giving मात्र होइन, तपाईँको सेन्डिङ एन्ड रिसिभिङ मात्र होइन। विद्यालय भनेको एउटा व्यक्तिको इन्टर्नल वा एक्सटर्नल पर्सनालिटीको विकास गर्नको निम्ति बनाइएको एउटा सार्वजनिक एउटा तपाईँको स्थल हो। त्यो सार्वजनिक स्थलभित्र विद्यार्थीहरूले एकभन्दा धेरै आयामका व्यक्तित्वको विकास गर्न पाउनुपर्छ, त्यो उनीहरूको चाइल्ड राइट्स पनि हो। र त्यस अन्तर्गत त्यो विद्यार्थीको व्यक्तित्व विकास गर्नका निम्ति विद्यालयले अहम त्यो भूमिका खेल्नुपर्छ। र अब त विद्यालयले मात्र होइन, सम्बन्धित सरकारवाला जम्मैले एउटा व्यक्तिलाई एउटा कम्प्लिट ह्युमन बिङ्स बनाउनको निम्ति अहम भूमिका निभाउनुपर्छ। अनि मात्रै हामीले सोचे जस्तो मेन पावर वा जनशक्ति तयार गर्न सक्छौँ। हामी नारामा मात्रै, भाषणमा मात्रै यसो भन्छु, यसो गर्छु, मेरो स्कुलले यसो गरिदिन्छ, मेरो समाजले, मेरो वडाले यसो गरिदिन्छ होइन, म यसै गर्छु, मैले यसै गरेँ भनेर गरेर देखाउनुपर्छ भन्ने मानसिकता को विकास अहिले हामीमा भएको छ। र यो सम्पूर्ण कुराहरूको क्रेडिट चाहिँ विद्यार्थीहरूमै गएको छ। किनभने नर्सरीमा पढ्ने एउटा विद्यार्थीले बनाएको एउटा पेपर आइटम्स र क्लास 10मा एउटा विद्यार्थीले बनाएको एउटा हाइड्रोजन वा अक्सिजन ग्यासहरूको जुन एउटा इन्भेन्सन छ, त्यो एउटा सेल्फ क्रिएटिभिटी छ, त्यसले पक्कै पनि विद्यार्थीहरूको फेसमा भोलिको अल्बर्ट आइन्स्टाइन, भोलिको माइकल फराडे र भोलिको चाहिँ तपाईँको जति वैज्ञानिकहरू छ नि, न्युटन जस्ता वैज्ञानिकहरूका फोटोकपीहरू देख्न सकिन्छ भन्ने कुरा म यहीँ राख्न चाहन्छु। र यसमा आउनुहुने सम्पूर्ण र कार्यक्रम सफल पार्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु। र विशेष आभारी म हाम्रो भाइ बहिनीहरूप्रति छु, किनभने उनीहरूको यो इफोर्ट्स र शिक्षकहरूको जुन एउटा कोअपरेटिभ इफोर्ट्स एकदमै प्रशंसनीय रहेको छ। र केटिएमखबर.कमलाई हाम्रो होस्टेमा हैँसी मिलाउनको निम्ति पाइला पाइलामा हामीलाई पछ्याएर हाम्रा राम्रा कुरालाई र हाम्रा नराम्रा कुरालाई, हाम्रा जुन गतिविधिहरूलाई चाहिँ सूचना प्रविधि मार्फत जुन सुसूचित हुने अधिकार सम्पूर्ण नागरिकहरूलाई प्रदान गर्नुभएको छ, यो टिम पक्कै पनि हाम्रो निम्ति प्रशंसनीय टिम रहेको छ।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि हाल धन्यवाद दिन्छौँ।
हार्दिक आभारी छु सर, हार्दिक आभार।
केटिएम खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका प्रिन्सिपल शक्तिराज नेपाल सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।